आजको यस भिडियोमा हामी के छ 10 क्लासको म्याथमेटिक्सको युनिट 1 सेटको एक्सर्साइज 1.2 को यो पहिलो भिडियो हो। 1.2 को हामी यस भिडियोमा हामी एक्सर्साइजको 1.2 को क्वेसन नम्बर 1, 2 र 3 को हामी सोल्भ गर्छौँ। र पहिलो क्वेसन नम्बर 1 मा के दिएको छ भन्दाखेरि in the given Venn diagram the elements of sets P and Q and R are based on this, find the value of the following sets. यो दिएका हामीले भेन डायग्राममा यो भ्यालु दिएको छ। यस भ्यालु क्वेसन सोधिएको त्यो एन्सर के के हुन्छ भन्दाखेरि यहाँ पहिला भ्यालु हामी हेर्छौँ। पी, क्यू र आर तिनवटा सेट छ, पी, क्यू, आर। पहिला क्वेसन नम्बर एमा के दिएको सोधिएको छ numbers of P. Numbers of पीमा कतिवटा सदस्य, कतिवटा सङ्ख्या हो भन्दाखेरि नम्बर्स अफ पी, यो पीमा कतिवटा छ भन्दाखेरि एउटा 1 1 भयो, एउटा 2 भयो, अर्को 3 छ, अर्को यहाँ 4 छ, अर्को 6, अर्को 9 र अर्को 18। यो टोटल सङ्ख्या नम्बर्स अफ पी भन्दाखेरि 7, 1 2 3 4 5 6 7, total numbers of P सङ्ख्या 7 वटा भयो। अब अर्को नम्बर्स अफ क्यू, बीमा दिएको क्वेसनमा नम्बर्स अफ क्यू भन्दाखेरि यो क्यूमा कतिवटा सदस्य, कतिवटा नम्बर्स छ भन्दाखेरि पहिला 5 5 छ, 6 छ पनि, 6 पनि छ, 9 पनि छ, 9 पनि छ, 12 पनि छ, 12, 13 पनि छ, 15 पनि छ। यहाँ टोटल नम्बर्स अफ सङ्ख्या कति भयो? 3 3 6, 6वटा भयो नम्बर्स अफ क्यू भन्दाखेरि 6। र अर्को यहाँ अप्सनमा हामी गरेको छौँ are, numbers of आरमा कतिवटा सङ्ख्या भन्दाखेरि 1 2 3 4 5 6, यहाँ पनि 6वटा छ। र अर्को यहाँ सी नम्बरमा, क्वेसनको सी नम्बरमा, क्वेसन नम्बर 1 को सीमा अर्को क्वेसन यहाँ सी नम्बरको के छ भन्दाखेरि पी युनियन क्यू युनियन आरको भ्यालु के हुन्छ भन्दाखेरि पी युनियन क्यू युनियन भन्दाखेरि यो गोलामा भएको, यो सेटमा भएको, पनि यो सेटमा भएको र यो तिनटै सेटमा भएको भ्यालु सिमिलर होइन, वान पटक मात्र यो गोलामा र अर्को यो र अर्को यो र अर्को यो भन्दाखेरि कतिवटा छ भन्दाखेरि 1 2 3 4 4 6 पनि छ, 18 19 5 13 15 12 11 17 16 यो हुन्छ। अर्को टोटल नम्बर सब सङ्ख्या कति भयो भने 14। र अर्को क्वेसनमा के दिएको छ भन्दाखेरि क्वेसन नम्बर डीमा एन not P, मात्र पीमा भएको सङ्ख्या कतिवटा छ भन्दाखेरि यो मात्र यो पीमा त 4वटा छ, 1 3 1 2 3 18 भन्दाखेरि 1 2 3 18 4वटा। अर्को क्वेसन नम्बर ईमा के सोधिएको छ भने एन not are, N not आरमा कतिवटा हुन्छ भन्दाखेरि यो तिनवटा, 11 16 17, 11 16 17 यो तिनवटा हुन्छ। र अर्को क्वेसन नम्बर एफ, क्वेसन नम्बर एफमा के सोधिएको छ numbers of P intersection R, P intersection आरमा यो इन्टरसेक्सन आरमा कतिवटा छ? दुई इन्टरसेक्सनमा पी इन्टरसेक्सन are यो दुईवटा, पी र आरको मैले दुईवटा दिएको, 4 र 6, 4 र 6 दुईवटा हुन्छ। र अर्को क्वेसन नम्बर जीमा के दिएका छ भन्दाखेरि पी युनियन क्यू युनियन आरको कम्प्लिमेन्ट, यो तिनटै सेटमध्ये कुनैमा नहुने कुन कुन नम्बर हो र कतिवटा भन्दाखेरि 7 8 10 14, 7 8 10 14 चारवटा छ भन्दाखेरि यहाँ चारवटा। र अर्को यहाँ क्वेसन नम्बर यहाँमा दिएको छ भन्दाखेरि के N not P union P intersection Q, N not P intersection Q, P intersection क्यूमा छ दुईवटा छ, 9 र 6। एन not भन्दाखेरि मात्र पी र क्यूमा मात्र भएको सङ्ख्या, आरमा होइन, आरमा यो भएकाले आरमा हुँदैन, मात्र पी र क्यूमा भएको सङ्ख्या 9 हो, कम्प्लिमेन्ट सिमिलर 9 हो। त्यसैले गर्दा यहाँ 9 मात्र र 1 वटा नम्बर सब सङ्ख्या 1 आयो। र अर्को numbers of P intersection Q intersection R, तिनटैमा similar भएको सङ्ख्या कुन हो? तिनटै मध्ये सिमिलर भएको सङ्ख्या 6 हो। यस पनि सिमिलर 6, यसमा पनि सिमिलर 6 र यसमा पनि सिमिलर 6 भएकाले तिनटैमा सिमिलर सङ्ख्या 6 भएकाले यसको नम्बर्स अफ 1 आयो। र अर्को यही एक्सर्साइज 1.1 को, एक्सर्साइज 1.1 को 2 नम्बर क्वेसन हामी हेर्दा, 2 नम्बर क्वेसन हेर्दा हामी if union positive integer less than 30। अब नम्बर्स अफ युनियन भन्दाखेरि यसमा के हुन्छ भने 1 देखि लिएर 90 सम्म भन्दाखेरि यसमा के पोजिटिभ सङ्ख्या र 30 भन्दा सानो 1 देखि र 29 सम्म भयो यो। र अर्को पीमा P multiples of 2 less than 30, 2 गुणा र त्यसभन्दा कम, 2 को मल्टिपल र त्यसभन्दा कम, 2 4 6 8 10 12 14 16 यही हो 28 सम्म। र अर्को क्यूको सङ्ख्या मल्टिपल अफ 3 लेस देन 3 को गुणनफल 30 भन्दा सानो र अर्को 5 को गुणनफल 30 भन्दा सानो। अब सबैको आयो। र अर्को यहाँ show the relation between the set P, Q and R in a Venn diagram and verify the following relation. पहिला यहाँ दिएका जबै यहाँ सबै क्वेसनलाई यहाँमै भेन डायग्राममा पुट गर्छौँ। अब कसरी पुट गर्ने हामी सिकाउँछौँ। अब सबैभन्दा तिनवटा सेट भएकाले यो तिनवटा भेन डायग्राम बनाउनु पी क्यू एन्ड are. अब के हेर्ने, अब यो तिनटैमा सिमिलर भएका हामी यो पी क्यू एन्ड आरमा सिमिलर भएका हामी यहाँ लेख्छौँ। त्यहाँ पहिला हेर्छौँ हामी सिमिलर के के छ भन्दा 2 देखि 28 सम्म भए यसमा 3 देखि 27 र 5 देखि 20 सम्म हेर्दा कुनै पनि सिमिलर भएन, कुनै पनि सिमिलर नम्बर भएन, त्यसैले यसमा भएन। अब के हेर्छौँ भने पी र क्यूमा सिमिलर भएका सङ्ख्या कुन कुन हो पी र क्यूमा। त यसमा हेर्दा पी र क्यूमा हेर्दा 6 पनि सिमिलर हो, 12 पनि सिमिलर हो, यहाँ 20 18 पनि सिमिलर हो, 24 पनि सिमिलर हो, चारवटा नम्बर सिमिलर हो। 6 6 12 18 24 तिनवटा नम्बर सिमिलर भएकाले यहाँ हामी लेखिसक्यौँ। र यस्तै गरी पी एन्ड क्यूमा हेर्दा पनि त्यस्तै सिमिलर भएकाले र यस्तै गरी क्यू र आरमा सिमिलर भएका सङ्ख्या हामी हेरेर यहाँ राखिसकेका छौँ। र अब बाँकीको सङ्ख्या पीमा भएको बाँकीको सङ्ख्या यसमा लेख्ने, क्यूमा बाँकी भएको सङ्ख्या यसमा र आरमा बाँकी भएको सङ्ख्या यसमा लेख्ने। र अर्को 1 देखि 30 सम्म सबै सङ्ख्या यसमा पुट गरेर बाँकी जुन सङ्ख्या भयो भने यहाँ हामी राख्छौँ। अब एकमा दिएको क्वेसन छ भन्दाखेरि numbers of P union Q equal to numbers of P plus numbers of Q minus numbers of P intersection Q. यो भेन डायग्राम अनुसार numbers of P union Q कति हुन्छ भन्दाखेरि पी युनियन क्यू यो गोला र यो गोलामा भएको सदस्य सङ्ख्याको नम्बर्स कतिवटा छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19, 19 भयो। र अब नम्बर्स अफ पीमा भएको सदस्य सङ्ख्या कति छ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 भयो। प्लस नम्बर्स अफ क्यूमा भएको सङ्ख्या 1 2 3 4 5 6 7 8 9 9 minus numbers of P intersection Q 1 2 3 4 4। अब 19 इक्वल टु 14 प्लस 14 प्लस 9 माइनस 4। अब 14 प्लस 9 गर्दा 23 र माइनस 4 गर्दा 19 आयो, यो प्रुफ पनि भयो। र अब अर्को बीमा numbers of P union Q union R equal to numbers of P plus numbers of P union Q union R equal to numbers of P plus numbers of Q plus numbers of R minus numbers of P intersection Q minus numbers of Q intersection R minus numbers of R intersection P plus numbers of P intersection R. अब P union Q union R को value 21 equal to 40 plus 9 plus 5 minus 4 minus 1 minus 2 plus 0। सबै गर्दा यहाँ 21 23 plus 5 28 र 4 minus 1 minus 2 सबै गर्दा 7 आयो र 21 equal to 21 prove भयो। र अर्को C numbers of P union Q union R equal to numbers of P minus Q plus numbers of Q union numbers of Q minus R plus numbers of R minus P plus numbers of P intersection Q intersection R equal to P union Q union R को भ्यालु 21। कसरी 21 आयो भन्दाखेरि यहाँ P union Q union R को यो तिनटैमा R को 1 2 3 4 5 6 7 8 9 10 11 12 30 40 50 60 70 80 90 20 21। यसले गर्दा 21 भयो। यहाँ पनि 21 थियो numbers of P union Q union अर्को, र यहाँ पनि numbers of P union 21 र प्लस पी माइनस क्यू भन्दाखेरि 10, यो 10, यो 10 कसरी P minus Q, P minus Q भन्दाखेरि 10 कसरी, पी माइनस क्यू भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 आयो। पी माइनस 10 र अर्को Q minus R, Q minus R गर्दा क्यू माइनस are, क्यूबाट आर घटाउँदा 1 2 3 4 5 आयो नि। क्यू माइनस are गर्दा के छ भन्दाखेरि Q minus R 8 plus 3 plus 0, अब दुईटालाई 18 प्लस 3 21 प्रुभ भयो। र अर्को 3a 3, अब क्वेसन नम्बर 3 मा एक्सर्साइज 1.2 को क्वेसन नम्बर 3 को A, if numbers of union 100 numbers of M 45 या सबै क्वेसन दिएको छ भन्दाखेरि यहाँ सो दिएको क्वेसन के छ, M union E union C को कम्प्लिमेन्ट भन्दाखेरि यसको पहिला हामी के निकाल्छौँ भन्दाखेरि एम युनियन युनियन सी कति हुन्छ भन्दाखेरि numbers of M plus numbers of E plus numbers of S minus numbers of M intersection E minus numbers of intersection S minus numbers of S intersection M plus numbers of M intersection E intersection S। यो फर्मुला हो। यो फर्मुला हामीले यहाँ दिएको भ्यालु यहाँ राखिदिएका छौँ र यो सबै गर्दा माइनस प्लस गर्दा हामीलाई numbers of M union union S को भ्यालु 80 आयो। अर्को अब यो दिएको क्वेसनका सोलुसन गर्दा एम युनियन युनियन एस को फर्मुला हामीलाई numbers of U minus numbers of union, यो नम्बर्स अफ युनियन गर्दा यहाँ यो हुँदैन, यो कम्प्लिमेन्ट हुँदैन। यहाँ numbers of union, numbers of union, numbers of M union E union S 100 minus 80 equal to 20। अर्को अब बीको, अब बीमा क्वेसन नम्बर 3 को बीमा दिएको छ if numbers of union 100 105। यो क्वेसन अनुसार यहाँ दिएको सोधिएको क्वेसन के छ भन्दाखेरि numbers of A intersection C को भ्यालु कति हुन्छ भन्दाखेरि numbers of U equal to यसको formula numbers of U equal to numbers A plus numbers of B plus numbers of C minus numbers of A intersection B minus numbers of B intersection C minus numbers of A intersection C plus numbers of A intersection B intersection C plus numbers of A union B union C को कम्प्लिमेन्ट हुन्छ। यो फर्मुलामा दिएको अनुसार यो सबै यो क्वेसनमा दिएको अनुसार सबै यहाँ भ्यालु यहाँ पुट गरिदिइसकेको छौँ र पुट गर्दा माइनस प्लस गरेर यहाँ यसको भ्यालु आयो numbers of A intersection C को भ्यालु आयो 9। र अर्को यहीँ सीमा दिएको छ भन्दाखेरि if numbers of U equal to 120 दिएको छ र यो गिभेन डाटा दिएको छ र अर्को यहाँ क्वेसनमा सोधिएको अनुसार के छ भन्दाखेरि एम इन्टरसेक्सन इन्टरसेक्सन एस तिनटैमा मन पराउनेको सङ्ख्या कतिवटा छ भन्दाखेरि यो सोधिएको छ र सोलुसन गर्दा नम्बर्स अफ युको हामीले फर्मुला यहाँ लेखिसकेका छौँ र यो फर्मुला अनुसार यहाँ भ्यालु दिएको भ्यालु यहाँ हामी पुट गरिसकेका छौँ र यो माइनस प्लस गरेर यसको भ्यालु आयो के M intersection E intersection S equal to 15 यसको एन्सर। र अर्को त्यसै गरी डीको दिएको क्वेसन यहाँ छ। यसमा सोधिएको प्रश्न के हो भन्दाखेरि यहाँ न एन not be intersection सीको भ्यालु कति हुन्छ र सोलुसन गर्दा numbers of A union B union सीको फर्मुला यो अर्को एउटा फर्मुला हो numbers of N not A plus N not B plus N not C plus N not intersection B plus N not intersection C plus N intersection number N not B intersection C plus numbers of A intersection B intersection C हुन्छ। अब यसमा दिएका क्वेसनमा दिएका गिभेन डाटा यहाँ हामी पुट गरेर माइनस प्लस गरेर numbers of be intersection सीको भ्यालु 5 आयो। यो एक्सर्साइज 1.2 सेटको 1.2 को 1 2 3 तिनटै क्वेसनको सोलुसन यस भिडियोमा छ र यो भिडियोलाई सब्स्क्राइब गरी बेल आइकन थिच्नु, लाइक गर्नुहोला, सेयर गर्नुहोला र अर्को भिडियोको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।